बुझिनँ पछाडि भने
मुभीमा।
रुवाबासी सुरु भयो।
ए
यता रुवाबासी सुरु भयो होला न।
यहाँ भन्यो
फिल्म सकिया छैन, बाँकी बाँकी।
रुने कति
एकछिन हामी एकछिन जित्दै म हामी दुईजना।
आयो आयो आयो। हामी प्रड्युसर यता गरौँ न। हामीहरू रोइरहेको छ तपाईँ। यो हर्षको आँसु हो यो।
प्रियंका, हिजो फिल्म रिलिज को राति होइन, कस्तो सुतियो रातभरि? किन?
मैले दिदीलाई फोन पनि गरेको थिएँ होइन, त्यो छक्का पन्जा अब जुन लेभलमा चल्यो नि होइन, त्यसले गर्दा कस्तो डर लागिरहेको थियो। अनि अब कस्तो हुन्छ, एउटा यहाँ राखेर फिल्मलाई हेरिदिएपछि नेक्स्ट नम्बर पार्ट 2 कस्तो डर लाग्छ नि त। रातभरि छटपट छटपट छटपट, अब मान्छे मन पराउँछ मन पराउँदैन के हुन्छ। अनि फेरि होल फिल्म ब्याकग्राउन्ड स्कोरसँग हेरेको थिएँ मैले, अनि ला फ्लो मिल्छ कि मिल्दैन, अब कस्तो कस्तो लास्ट मिनटसम्म काम भइरहेको थियो नि त। अनि त्यो डर लागिरहेको थियो पनि सुतेँ फाइनली, तर 5 बजीतिर अनि 6:30मा उठेँ अहिले।
हामीलाई लाग्छ प्रियंकाको यो आँसुको चाहिँ एकदम सार्थकता पाएको छ होइन। भर्खरै हामी पनि हलबाट निस्केका छौँ, दर्शकहरूले एकदमै राम्रो भन्नुभएको छ। दीपा दिदी, छोटकरीमा के भन्नुहुन्छ? दर्शकहरू पछाडिबाट आउनु भएको छ।
दर्शकहरूलाई एकदम धेरै धेरै नमस्कार, thank you so much.
एकछिन
हाम्रो विषय र हामीलाई एकदम धेरै माया दिनुभयो। हामी यसरी नै काम गर्छौँ थप मिहिनेतका साथ। Thank you.
मामा चाहिँ छोटकरीमा के भन्नुहुन्छ?
मामा रुन्छन् अब।
म चाहिँ हिजो खास गरी म महेन्द्रनगरमा थिएँ र त्यहाँ सेती महाकाली हल पनि रहेछ, अनि त्यो हल निरीक्षण गर्न गएँ त्यहाँ,
महेन्द्रनगरमा सेती महाकाली हल बागमती हल।
अनि दर्शकहरूसँग भेटघाट गरेँ। उहाँहरूको पनि एकदम आतुर कहिले फिल्म लाग्छ भन्ने थियो। अनि 18 घन्टा ड्राइभ गरेर म कन्टिन्यू, खास म बुटवलतिर बस्नुपर्ने थियो, तर मलाई एकदम छटपट्टि छटपट्टि भएर एकदमै गाह्रो भयो कि अब के हुन्छ होला, मुभी इक्जाम दिएको जस्तै भयो। अनि म राति नै ड्राइभ गरेर 4 बजी आइपुगेँ। अनि मिसेसले पनि हेल्थ खराब छ, ड्राइभ गर्नु हुँदैन, तपाईँ बस्नु बस्नु भन्दै थियो। भन्दा भन्दै म 4 बजी बिहान आइपुगेँ। अनि अहिले 3-4 घन्टा सुतेँ।
Thank you so much, तपाईँहरूको मिहिनेतले सार्थकता पाएको छ। जितुजी, छोटकरीमा।
त्यही हो, सबैजना खुसी छौँ। मान्छे दुईचोटि रुन्छ, एउटा खुसी हुँदा एउटा दुःखी हुँदा। हामी धेरै खुसीको आँसु बगाइरहेको छौँ। आफ्नो काम।
कस्तो पाइरहनु भएको छ?
एकदमै एकदमै कस्तो भन्नुभयो भने वानभन्दा पनि राम्रो बनाउनु भएछ भन्ने खालको प्रतिक्रिया पाउँदाखेरि चाहिँ मैले त्यही मात्रै सुन्न खोजिरहेको थिएँ कि, किन दर्शक आउनुहुन्छ थाहा छ, किनभने दर्शकले यति धेरै माया गर्नुभएको छ। अहिले यस्तो यो बुकिङ, यो सबभन्दा नेपाली चलचित्रको यो रेकर्ड हो भनेर भनिरहनु भएको छ बुकिङको हिसाबले। त्यस कारणले गर्दा मलाई मेरो विषयवस्तु चाहिँ मन पराइदिनु भयो हुन्थ्यो भगवान् भनेर प्रे गरिरहेको थिएँ, विषयवस्तु मन पराइदिनु भयो, अरू मलाई के चाहियो।
क्याप्टेन अफ the ship भएर यो सफलता पाउँदाको खुसी कस्तो हुँदो रहेछ?
खुसी त रुन मन लाग्दो रहेछ, गाह्रो हुँदो रहेछ होइन।
एकचोटि चस्मा फुकालिदिनु न दिपाजी।
दर्शकले मलाई रुन्ची डाइरेक्टर भनिसक्नुभयो, त्यस कारणले गर्दा होइन खुसीको आँसु छ। सबभन्दा ठुलो कुरा चाहिँ दसैँको यो हाम्रो यो दसैँको सेलिब्रेसन गरिरहेको बेलामा पनि दर्शकहरूको यस्तो खचाखच उपस्थिति एकदमै यो त अविस्मरणीय हो। र सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो विषयवस्तु मन पराइदिनु भयो, विकास दाईको कथा मन पराइदिनु भयो, मेरो भाइहरूले सबैले राम्रो बोल।
नरुन्ने।
बोल्दैन।
छक्का पन्जाबाट पनि उतिकै राम्रो प्रतिक्रिया पाउनु भएको थियो, अब छक्का पन्जा 2बाट पनि राम्रो प्रतिक्रिया पाइरहनु भएको छ। त्यस्तै माहौल फेरि रिभाइभ भएको छ एक वर्ष अगाडिको माहौल है, कस्तो फिल भइरहेको छ?
हजुर, फिल त त्यस्तै हो। अब आफ्नो चलचित्र राम्रो भएपछि यसरी दर्शक आउनु भएपछि त्यो फिल हामीले एक्सप्लेन गर्नै सक्दैनौँ होइन। तर एकदम डर थियो। छक्का पन्जामा कुनै एक्सपेक्टेसन थिएन नि त, हामी कस्तो हुन्छ केही नसोचिकन हल गएको थियौँ, राम्रो चलचित्र बनाएको छौँ है भन्ने चाहिँ मनमा थियो, तर कस्तो हुन्छ रिजल्ट थाहा थिएन। यसपालि त अब छक्का पन्जा त्यस्तो राम्रो भएको, ला यो फिल्म मन पराउनुहुन्छ कि हुँदैन, विषयवस्तु मन पराउनुहुन्छ कि हुन्न, दर्शकले आएर ला राम्रो लागेन भन्छ कि भनेर त्यो डरै डरमा म सुत्न पनि सकेको थिएन राति पनि होइन। सो त्यो बेलामा चाहिँ यसरी हलमा दर्शकसँग बसेर फिल्म हेरेर अनि वानभन्दा हामीलाई त राम्रो लाग्यो, कस्तो एन्टरटेनिङ रहेछ, कस्तो झन् सब्जेक्ट कस्तो राम्रो रहेछ, कति मजाले उनीहरू बनाएको फिल्म भनेर भन्दा चाहिँ बल्ल कस्तो अहिले त म कति बेरसम्म के लाइक अब थाहा नै हुँदैन नि त, त्यस्तो भइरहेको थियो अघिसम्म चाहिँ।
सबभन्दा ठुलो कुरा चाहिँ कस्तो हुन्छ नि, पहिलोमा दर्शक आउनुहुन्छ कि आउनुहुन्न भन्ने पिर थियो क्या, अहिले चाहिँ दर्शक आउनुहुन्छ विषयवस्तु मन पराउनुहुन्छ कि पराउनुहुन्न भन्ने पिर थियो, त्यो पिरलाई पनि दर्शकले मन पराइदिनु भयो है।
मन पराउनुहुन्छ कि हुँदैन?
Thank you दर्शक, thank you भगवान्, जय शम्भु, जय नवदुर्गा भवानी।
प्रियंकाजी त आफ्नो मान्छेलाई पनि साथमा पाएर अझै बढी खुसी हुनुभयो कि छक्का पन्जा 2मा?
उहाँलाई लुकाउँदा लुकाउँदा धेरै गाह्रो भएको थियो होइन। अब कतिजनाले मलाई सोध्ने फेरि, म त
यस्तो अग्लो मान्छेले लुकाउनु पर्छ, लुकाउनु गाह्रो छ।
यत्रो मान्छेले
म जस्तो भइदियो नि लुक्न सजिलो हुन्थ्यो।
किन कुरा एकदम निस्किन खोजेको थियो उहाँ फिल्ममा हुनुहुन्छ भनेर। म चाहिँ जहिले पनि होइन, मलाई सेटमा भेट्न आउनुहुन्थ्यो कोही कोही बेला, त्यति मात्र हो भन्दा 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 बल्ल फाइनली अब ढाँट्नु नपर्ने भएको छ होइन। तर रमाइलो भइरहेछ अभियसली।
आइस
आयुष्मानजीबाट जवाब चाहन्छौँ हामी, किन लुकाइए त आयुष्मान देशराज जस्तो?
मलाई होइन सुरुदेखि नै मलाई दिपा दिदी, दिपक दाई सबैजनाले होइन नभन है भनेर भन्नुभएको थियो कि मलाई यति सोधेँ यति सोधेँ है, मेरो मुखबाट निस्केन कि कहिले पनि।
बिचरा
त्यो चाहिँ मैले तपाईँलाई पनि भन्छु है, दिपक दाईलाई पनि भन्छु। सेटहरूमा हेर्दाखेरि त्यो अनि निक्लेको त्यस्तो पनि आएको थियो कुरा, तर अनि अब आफूलाई पनि लुकाउन गाह्रो रहेछ कि अरूले पनि लुकाउन गाह्रो भन्दा भन्दा
अनेस्ट बिचरा सबैजना हामी इन्टरभ्यू दिइरहेको हुन्छ, ऊ पर हुन्छ क्या लुकेर बसिरहेको है। अनि बिचरा कस्तो माया लाग्ने क्या, बोलाएर बोलाउँ ऊ पनि छ भन्ने कुरा सबै हुन्छ, सरप्राइज गरेर हेर्दाखेरि पो मजा आउँछ। त्यही भएर ढ्याङढ्याङ आइसक्दाखेरि त पुरै पुरै भएन।
जितु दाईले यो फिल्मबाट स्वरूप दाई, स्वरूपजीमा एकछिनमा आउँछु म, पछाडि
अनि हाम्रो हिरो
स्वरूपजी उहाँ फेमस छ।
एकदम फ्रेममै हुनुहुन्छ उहाँ पनि। जितु दाई, पण्डित बन्दाको त्यो कस्तो हुँदो रहेछ त्यो माहौल होइन, के हो?
लुकिँदैन।
अब एउटा टिपिकल जुन हामीले टिपिकल देख्छौँ बाउ त्यो प्रकारको छ, त्यसको छोरा पढ्ने मात्र उसलाई ज्ञान छ, तर बिचमा आएर अलिकति फेरि प्रेमलापतिर पनि लाग्छ। एउटा टिपिकल गाउँको पण्डितको छोरा त्यस्तै त हुन्छ नि, जस्तो मेरै गाउँतिर पनि पहिले त्यस्तै हुन्थे। त्यस कारणले अब ठिकै भयो जस्तो लाग्छ मलाई।
मकै हल्लाउँदा
मकै हल्लाउँदा होइन, त्यो मकै नि त्यस्तै हो, त्यति चाँडै हल्लिनु नहुने।
स्वरूपजीको पहिलो चलचित्र प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
मैले एकदम राम्रो पाइरहेको छु, एक्सपेक्ट गरेर भन्दा पनि धेरै पाइरहेको छु, एकदम खुसी लागिरहेको छ मलाई एकदम।
राम्रो गरेछ,
Thank you, thank you.
पसिना पसिना हुनु भएको छ?
एकदम एकदम राम्रो गरेछ।
हजुर एकदम गर्मी छ, अब खुसी पनि लागिरहेको छ, त्यही भएर एकदम
पसिना पसिना हुनु भएको छ?
त्यस अब हिरो कोट लाएर आउनु पर्यो।
जितु दाई, यो कति मागेको कोट केही भाडा साडा केही त होइन नि?
होइन, हिजो दुईजनाले भाडामा लिने
तपाईँलाई थाहा हुन्छ
है।
भन्ने हाम्रो सल्लाह थियो उसको र मेरो,
ए नभन्नु नभन्नु नभन्नु, यस्तो कुरा नभन्नु।
तर भाडामा चाहिँ ठिक नभएर लास्टमा किनी दाई भनेर 10 बजी हाम्रो कुरो भएको थियो।
यो कुरोमा पनि मलाई लुकाइयो।
अनि म आयुष्मानजीको एउटा कुरा भन्छु, धुलीखेलमा सुटिङ हुँदाखेरि चाहिँ उहाँ र म उठेर फोटो खिचेको होइन, उहाँको घुँडासम्म आइसक्दा मेरो यति मात्रै आएको थियो कि, यो चाहिँ राम्रो लाइक आउँछ, राम्रो लेखेर चाहिँ यो फोटो राख्छु भन्ने थियो, तर अब लुकाउने है भन्ने कुरा भएपछि मैले त्यो फोटो लुकाइराखेको थिएँ, अब राख्छु म।
अब राख्नु पाउँछ।
छक्का पन्जा 2 सुटिङ गरिरहँदाको के अविस्मरणीय पलहरू छन् हामीसँग सेयर गर्न मिल्ने दिपाजी?
के कुरा गर्ने
के के छन्
भोलिसम्म यहीँ बस्ने हो।
यति धेरै छ। तर सबै हाँसे कलाकार अनि सबैजना हामी चाहिँ सबैजना फ्यामिली जस्तै गरेर काम गऱ्यौँ। र वास्तवमा लाइक फ्यामिली नै हो। त्यस कारणले गर्दा हामीलाई चाहिँ केही पनि फिल भएन कि सुटिङ गर्दाखेरिको माहौल। त्यस कारण एभ्री मुमेन्ट चाहिँ हामीलाई एकदमै अविस्मरणीय छ। र सबभन्दा ठुलो कुरा अविस्मरणीय चाहिँ दर्शकसँग साक्षात्कार भएर जुन हुन्छ नि, यो माया भन्ने कुरा चाहिँ वास्तवमै अविस्मरणीय हुँदो रहेछ। कलाकारको लागि दर्शकको ताली होस् या गाली जहिले पनि लाजवाब हुन्छ।
जितु दाइले यो कुरामा चाहिँ एकदम माहिर हुनुहुन्छ, यो मेमोरिजहरू सेयर गर्नुलाई, रमाइलो कुराहरू सेयर गर्नुलाई एउटा गरिदिनु न जितु दाइ।
धेरै नै छन्। त्यसमध्ये हामी त्यो के अरे ह्याङ्जा कोटमा सुटिङ गर्न गएको थियौँ। त्यो हाम्रो माग्ने बुढालाई चाहिँ यस्तो नाटेश्वर चल्छ एकचोटि कहिलेकाहीँ, ऊ फेरि बिहान चाहिँ सुत्छ 11 बजीसम्म, राति यति हँसायो यति हँसायो सुटिङ गर्न नसक्ने माहौल भयो। अब नि हामी बाहिर किन हाँसेको भन्नेले भित्र सुटिङ पनि डिस्टर्ब भयो, अनि सबैजना बाहिरै निक्ल्यौँ। त्यो विकास दाईको कुरा हाम्रो कुरालाई लिएर अनि माग्ने सबैको क्यारिकेचर गर्थ्यो क्या। विशेष चाहिँ हाम्रो केशव नेउपाने हुनुहुन्छ प्रोडक्सन, उहाँको क्यारिकेचरले चाहिँ मारि नै गयो।
बेस्ट थियो है त्यो एकदम सबभन्दा।
अरूभन्दा यिनीहरू अब दिपा र दिपाको पनि छुट्टा मुनि भयो, झगडा मात्रै गर्छन् भनी त्यस्तै रमाइलो रमाइलो माहौल छ।
प्रियंका दिदी केही सेयर गर्न चाहनुहुन्छ?
यति अब मैले त्यही भने नि भोलिसम्म बस्ने हो भने सेयर गर्छु होइन, तर एउटा मात्रै पिक गरेर भन्न सकिँदैन। मोस्ट रमाइलो चाहिँ जहिले पनि हाम्रो सेटमा के हुन्छ भने जहिले पनि काठमाडौँबाट बाहिर पनि सुटिङ हुन्छ नि त। यसपालि पनि म्याक्सिमम् चिजहरू हामीले बाहिर खिचेका थियौँ होइन, त्यसले गर्दाखेरि झन् क्लोज भइन्छ एज अ फ्यामिली। अनि यसपालिको ग्रुप झन् ठुलो थियो, जहिले हाँस्ने। मलाई सबभन्दा याद भएको चाहिँ याद चाहिँ एकचोटि हामी मिराबेलमा सुट गर्दाखेरि सुट गर्दा गर्दा गाडाङ गुडुङ गाडाङ गुडुङ भएर पानी पर्ला जस्तो भयो। त्यतिखेर हामी सबैजना थियौँ कि, उहाँ हुनुहुन्थ्यो, माग्नु दाई हुनुहुन्थ्यो, किरण दाई पनि हुनुहुन्थ्यो, अनि
राजाराम दाई
हामी थियौँ, राजाराम दाई हुनुहुन्थ्यो, शिशिर दाई हुनुहुन्थ्यो होइन। त्यहाँबाट त के चाहियो, पार्टी जस्तो भएको थियो, नन स्टप हाँसेको, यति हाँसेको यति हाँसेको कि आफ्टर पोइन्ट म उठेर गएको थिएँ कि नसकेर, अझै हाँस्न नसकेर अर्कै ठाउँमा गएर बस्न गएको थिएँ, अब म सक्दिनँ भनेर।
कहाँ छौ?
सो एकछिन ब्रेक हुनु पाएको हुँदैन, फेरि सबैजना यति ट्यालेन्ट हँसाउनुमा एकदम रमाइलो।
यहाँ गोपीमा आऊ भने नि त,
सो यति धेरै छ कि यस्तो पलहरू सेयरै गर्न सकिँदैन होला मेरो विचारमा।
अनि किन यहाँ आएपछि थाहा पाइहाल्छ नि।
विकास दाई पनि यो टिममा
यहाँ गोपीमा छु म,
हजुर हजुर हजुर।
हुनुहुन्छ, कथा विकास दाईको रहेको छ, प्रतिक्रिया कस्तो पाइरहनु भएको भयो?
गोपीमा चाहिँ।
कथा मेरो मात्रै होइन, सामीप्य र मेरो हो। हामीले राम्रै कथा लेखेको थियौँ जस्तो लाग्थ्यो होइन। अनि दिपकलाई मैले पढ्न दिएँ, तर दिपकले पढिसके पछाडि दाइ अब सहकार्यमा गरौँ, मलाई मन पर्यो भने।
अब यसो गरौँ न, राइजिङ मलमा आऊ, राइजिङ मल।
मेरो कथाभन्दा पनि जुन हामीले लेखेको थियो पछि दिपकले पटकथा र संवाद त्योभन्दा पनि उत्कृष्ट लेख्यो र आज त्यसैको परिणाम हो। दर्शकहरूले चलचित्र मन पराइदिनु भयो अत्याधिक। अब दिपाले अघि नै भनिन् पहिलोभन्दा दोस्रो राम्रो छ भनेर भनियो। अब उहाँहरू अब एकपछि अर्को घटनाक्रम आउँदाखेरि स्तब्धित नै जस्तो हुनुभयो, छक्क नै हुनुभयो। त्यो हाम्रो लागि ठुलो उपलब्धि भयो र यो टिममा म पनि एउटा पार्ट हुन पाएकोमा म आफूलाई खुसी लागिरहेछ।
Thank you मेरो दाई।
Thank you दादा।
कतिको हाँसिन्छ दिनको खासमा यो टिममा रहँदा?
यो टिममा त अब जितुले भनिहाल्यो, अब भोलि पल्टसम्म पुग्छ त्यति छ, प्रियङ्काले भने जस्तै।
जस्तै दिपादीले एउटा इन्टरभ्यूमा सेयर गर्नुभएको थियो कि डिरेक्टर हो, अब काम त गराउनु पर्यो, त्यो काम गराउँदा ला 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 भने एकचोटि सबैजनाले भन्नु पर्यो।
हजुर।
के हो यो सबजना ला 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 ला।
जाऊ ल ल ल जाऊ।
यति हाँस्दै यति हाँस्दै त्यो भन्छ हुन्छ नि, टाइमिङमा ल्याउनै गाह्रो के। अनि टाढा टाढा सबै छरिएर बसिरहेको हुन्थ्यो, सबजनालाई त बोलाउनु पऱ्यो नि त। अब एउटा मात्र ए आइज मात्र भन्नु भएन, अनि सबैलाई बोलाउँदा ला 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 ला।
पछि पछि त यस्तो हुने क्या, दिदी रेडी भएर अनि के गरेर भने हामी सेटमा हुन्छ नि त, मैले गर्ने ला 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 दिदी खोइ जहिले हाँस्ने थिएँ।
एकदमै रमाइलो।
हुन्छ, सफलताको शुभकामना, अझै छक्का पन्जा भन्दा नि बढी पैसा कमाओस् होइन, अझै बढी दिन चलोस्।
हस्, वास्तवमा हामी रेकर्ड तोड्न होइन, मन जोड्न आउँदैछौँ। दिपकजी जहिले पनि भन्नुहुन्छ, आज मन जोडेको फिल भयो। Thank you.
धन्यवाद।
धन्यवाद, नमस्ते, शुभ विजयादशमी।
Thank you, thank you.
एकचोटि फेरि लास्टमा ला ला ला।
Thank you. ल जाऊ।
एउटा हातमा नरुक
उल्टो हुन्छ होला।
भयो होइन, हेर्नुभयो फिल्म?
अब मलाई अरू कुरो मतलब छैन।
के हुन्छ होइन, भिडभाडमा बसेर त्यसमा के लिएर
Thank you.
ल सबै हाल्नु न, भएन भिड भयो।
Hero त हिरै छुटेका छ।
ल गर्नु।